पैसाले चाहिँ हामीलाई उहाँले यसो टिप्स टिप्स ल्वङ गाउँ। अहिले चाहिँ हामी ल्वङ गाउँ जाँदैछौँ होइन। अनि ल्वङ गाउँको यात्रा अब हामी पहिला खाजा खान्छौँ। हिमाल पनि कस्तो दामी देखिरहेछ क्या। Hello everyone, welcome back to my YouTube channel Uma Rai official vlog. तर यो भ्लगहरू चाहिँ कहिलेतिर आइपुग्छ त्यो मलाई थाहा छैन, तर बनाइ चाहिँ रहेको छु। सो अहिले चाहिँ हामी के नाम गाउँको नाम ल्वङ गाउँ। अहिले चाहिँ हामी ल्वङ गाउँ जाँदैछौँ होइन। अनि ल्वङ गाउँको यात्रा चाहिँ आज हाम्रो हुँदैछ, तर कस्तो हुन्छ कस्तो छ एकदम एक्साइटेड पनि छौँ हामी चाहिँ होइन, स्पेसल म भनेर के। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, तपाईँले जति पनि मेरो भिडियोहरू हेरिराख्नु भएको छ प्लिज सब्सक्राइब गरिदिनु होला ल। अनि अहिले चाहिँ म यहाँ पोखरामा छु नि त, अनि पोखराबाट घान्द्रुक जाने हाम्रो प्लान थियो, अनि घान्द्रुकभन्दा पनि ल्वङ गाउँ जाउँ न भन्ने भयो। अनि त्यही भएर पुरा यहाँनिर लुङ्गी सुङ्गी लाएर आज चाहिँ पोखरा घुम्दै घुम्दै ल्वङ गाउँसम्म जाने कुरा भयो। सो लुङ्गीमा कस्तो देखिएको छ भनेर चाहिँ तपाईँहरूले बिस्तारै देख्नुहुन्छ होइन। साह्रो हाँसउठ्दो मोटी ढ्याक्सी देखिएको होला, त्यही पनि ठिकै छ। म अस्ति नै मोटी भएँ भनेर मैले भिडियो बनाउन छोडेको थिएँ होइन, तर पनि मलाई धेरै मोटिभेट गर्नुभयो होइन आफ्नाहरूले भनेर के, त्यही भएर फेरि मैले भिडियो बनाउन थालेँ। सो सबैजनाले हेर्दै गर्नुहोला भ्लग, म पुरै भ्लग बनाउँछु ल्वङ गाउँको है त। अब चाहिँ हामी ल्वङ गाउँतिर जाँदैछौँ। बल्ल बल्ल डिसाइड भइसकिसक्यो, लास्टै प्याक हुँदो रहेछ। सो तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ एक दुई दिन अगाडि नै टक्क लगाएर खबर गरेर गइहाल्नुहोस् है त। ल यहाँनिर चाहिँ हाम्रो ट्याक्सी आइसकिसकेको छ। ए साँच्ची त ट्याक्सी त उतासम्मको मात्रै थियो त है। ल ओके, त्यसो भए यहाँनिर अब टक्क लगाएर अब हामी चाहिँ जानु लाग्यौँ। यो रेडी भइसकिसक्यो यहाँनिर चाहिँ।
वाउ, यस्तो
मणिलाल मार्ग
यो यस्तो हल्लाएर।
बब्बाल, यस्तो बब्बाल, यस्तो बब्बाल ठाउँ छ है।
ओ नो अन्नपूर्ण, ओ नो।
अब के भन्ने तपाईँहरूलाई
म हेरेर जाने छु।
भन्नै सक्दिनँ, यो कुराको वर्णन गरेर सक्दिनँ म है।
ओ माछापुच्छ्रे, वाउ।
एकदमै यो ठाउँमा जन्मिने मान्छे पनि पुण्य गरेरै, कुनै जन्मको पुण्य गरेर जन्मे होला।
यो हिमाल हो साथीहरू, हिमालमा हिउँ छ, बारीमा बिउ छ।
उकुलीको जिउ छ।
म त के अरे निदाइहालेछु, सो बाटोमा बनाउनै पाइनँ मैले चाहिँ भ्लग।
बनाएर पेजमा हालिदिइहाल्छु कि।
अहिले चाहिँ हामी यतातिर आइपुगिसक्यौँ होइन। यहाँनिर ट्याक्सी अब फर्किँदै हुनुहुन्छ। अनि यहाँ माथि रहेछ, यहाँ चाहिँ अलिकति अफरोड रहेछ कि, र यो अफरोडमा चाहिँ उँभो जानलाई अलिकति मान्नु भएन, कस्तो गाउँ भइरहेछ कि, अनि त्यही भएर माथितिर जानु मान्नु भएन। अब यहाँदेखि हामी हिँड्दै हिँड्दै जान्छौँ ल्वङ गाउँ। यो भर्खर भर्खर फेमस भएको उकालो जस्तो लाग्यो मलाई चाहिँ, किनभने मैले घले गाउँ अनि यता घान्द्रुकहरू चाहिँ सुनेको, यो ल्वङ गाउँ चाहिँ सुनेको थिइनँ।
हिजोको पोस्ट त यार भोलि चाहिँ गएर हान्नुपर्ला बढी।
सो अब के कस्तो हुन्छ होइन, सकेसम्म रमाइलो गर्ने हामी प्लानमा छौँ, त्यही भएर लुङ्गी सुङ्गी लाएर आएको छौँ होइन। अब हामी गयौँ है त, हेर्दै गर्नुहोस् त भिडियो। ल
त्यतै हो त, फेरि के रोटी
त्यतै होला।
रोजै रोड होला।
रोडै रोड जस्तो लाग्यो, अलिक अगाडिबाट हेरौँ न।
माथि गाना बज्दाखेरि त त्यही खोज्दै हिँड्ने के।
हाम्रो सोल्टिनी त पेन्सन बुझ्न जान लाग्यो।
ऊ वेल स्वागत माथि नै रहेछ।
बुढी चाहिँ देखिँदैछ।
मेरो उहाँले चाहिँ पेन्सन लिन जानु भन्नुभएको थियो, 3 महिनाको एकैचोटि आउँछ।
हजुर।
अनि त्यही पैसा
त्यही पैसाले चाहिँ हामीलाई उहाँले यसो टिप्स टिप्स
अनि त्यही भएर म चाहिँ जाँदैछु हजुर।
हामी चाहिँ
ए हो र?
यहाँ हेर कति खट्टर हिँड्ने।
अँ त मिल्दैन रे।
म त कस्तो सोचेँ नि त, म त गाउँमा त है कस्तो हुन्छ फ्यालाला भन्नु त, त्यही बान्ने भएर सजिलो भयो नि त, अर्को भए त खुस्केको खुस्केकै।
अँ
ल्वङ गाउँ this is गानाले मलाई एकदम धेरै डिस्टर्ब गर्यो। गीत एकदम उयो रहेछ, के भन्छ
ए हुन्छ, कताबाट बाटो कताबाट हो? यताबाट छिर्छ कि पारिबाटै हो? ए हुन्छ हुन्छ, हस्।
तिमीलाई यस्तो आउन।
टक्क लाएर
बिहा गर्थ्यौ है।
भएको जस्तो हाँसेको के?
गरिदिनु भन्दा नि जबरजस्ती गरिदिनु पर्ने कि म चाहिँ।
ओइ
जल्दी आउनु। फाइनली गाइस ल्वाङ गाउँ आइसक्यो, हामी ल्वाङ गाउँ आइसक्यो। अनि यो चाहिँ गेट, स्वागतम लेखेको गेट। तपाईँहरू भिडियो हेर्ने मान्छेलाई पनि स्वागतम छ हाम्रो भ्लगमा। सो आउनुहोस्।
एउटा फोटो खिचाइहालौँ न यहाँ होइन।
उहाँहरूले अहिले फोटो खिच्दै हुनुहुन्छ सोल्टिनीहरूले। यस्तो मजाको गाउँ रहेछ ल्वाङ गाउँ, तपाईँहरू आउनु नै होला घुम्न चाहिँ है। यस्तो ब्युटिफुल यो हिमालहरू पछाडि देखिने टक्क घाम, यो गाउँ, ओ my God.
Uma तिमी आउनु, अलि बिचमा बस्नु।
ल है, यो चाहिँ लङगाउँ।
सोल्टीले भनेर
ब्लगरहरूको यस्तो ताल छ।
भ्लगरहरू के भएको भनेर अनि हतपत्त फेरि खिच्न आएँ गाइस, खानालाई हतपत्त साइड लगाएर।
म भ्लगर पनि होइन, तर मलाई आनन्द छ गाइस। आयो खायो सुतो है।
आफूलाई तनाव छ, के गर्नु फेरि।
किन यस्तो नराम्रो फोटो आयो सोल्टिनीकोबाट?
सो अब अहिले हामीले त्यो खै
फेरि खाइसक्यो।
हाम्रो खाना आयो।
मलाई हिजोभन्दा आज कस्तै रमाइलो लागिरहेछ, किन हो?
हिजो केटाहरू थियो, आज केटा छैन त्यो। हिजो दुईटा केटा। च्याउ यिनीहरू के यस्तो
मारेको छ। सकिसक्यो र मासु रेडी भएको छैन? मासु रेडी भएको छैन?
महँगो रहेछ,
अब त ठ्याक्क कोइला भयो कि अब चाहिँ हाल्नु पाए ठिक भयो।
महँगो रहेछ, ठुलो
सोली
आएकै बाटो फर्केर।
Everyone, welcome back to my YouTube channel Uma Rai Official. So अहिले चाहिँ हामी ल्वङ गाउँमा छौँ र ऊ माथि तपाईँले देखिसक्नु भइसक्यो ल्वङ गाउँ। र यो गाउँमा चाहिँ एकदमै भनौँ न के अरे अर्ग्यानिक चिजहरू मैले देखिसकेँ। मैले भन्नुभन्दा पनि तपाईँहरूले यहाँ देखि नै सक्नुभयो होला। सो एकदमै धेरै रमाइलो रहेछ। अब हामी त भर्खरै हिजो बेलुका आयौँ होइन, आएकोसम्म भिडियो बनाएको छु र आजको यो डे पार्ट टू भ्लग हो। लु अब यहाँनिरको के कस्तो छ होइन, माथितिर गएर हामी त्यो हेर्छौँ, भिजिट गर्छौँ। यहाँनिर चिया बगान छ अरे, यस्तो धेरै धेरै चिज राम्रो राम्रो ठाउँहरू छ अरे। अब हेर्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ, तपाईँहरू हेर्नको लागि रेडी हुनुहोला। अब हामी पहिला खाजा खान्छौँ। हिमाल पनि कस्तो दामी देखिरहेछ क्या। ल है त, यो वाला पार्ट चाहिँ मलाई एकदम धेरै मन पर्यो र हिमाल पनि नजिकै रहेछ। वाउ, छ्याजल्लो। हाम्रो चाहिँ खाजा आउनु लाग्यो। त्यो खाजा खानुको लागि चाहिँ हामी यसरी तयारीमा छौँ।
नुन लागेछ।
तर कसैको चाहिँ खाजा आएर पनि खाइसक्यो र मलाई एकदम पेलिरहेछ क्या। नुन चर्को त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ प्रेसर छ, सुँगो कि फलाम।
यता आउन, यता सँगै
यहाँ त
हो यस्तो छ कुरा चाहिँ।
आउनु न,
फाइनली एउटा खाजाको टाइम आयो। अनि यहाँ चाहिँ यस्तो क्या, लाइक यो कस्तो अर्ग्यानिक क्या खाजाहरू पनि टक्क फापरको रोटी
अब कति धेरै डर रहेछ,
किनभने तिमी डढेकै छौ।
यसरी सोल्टिनी
यस्ता त छन् अनि
सोल्टिनी सोल्टिनी त्यसमा टापुमा होइन जहाँ जस्तो अघि चिया बगान
मैले होइन
आधी घन्टा लाग्छ फेरि।
अघि क्या सोल्टिनी यो सपनामा आउने के सोल्टिनी त्यो वाला भिडियो बनाऊँ भनेर तपाईँ त पुरै तपाईँ र म त पहिला अगाडि अगाडि दौडनु भएको छ। त्यो सम्बन्ध सेरको त्यो ड्रेस हुन्छ नि, सेरोमा पनि फेर्नु भएको छैन क्या त त्यो कपडा त। अनि अह सपनामा पनि नफेरेको क्या त्यो कपडा त।
सपनामा पनि फेर्नु भएको छैन भन्नु न।
कति चाहिँ प्यारो कपडा त त्यो।
अनि उमा बुनु चाहिँ फेरि यो अरू बेला जस्तो लोसिया लोसिया गरिरहेको छ कि। अनि पुरा उता गरी तपाईँ त यस्तो भिडमा यस्तो दुब्लो जानुभयो क्या। अनि मैले
भिडियो हुँदैछ नि।
हाम्रो त काम सकिन्न, अब त माथि जाने हो पाहाडमा।
हामी चाहिँ, म चाहिँ यहाँनिर दाल खाँदैछु।
अङ्कल, यो रोटी थप्न मिल्छ
रोटी मिल्दैन नि।
हो?
यो हाल्दा गरौँ है, अङ्कलले पनि खाइछैन है।
हजुर, नै नै खानु त्यो नै।
अनि म धेरै हुन्छ कि
अह
खाऊँ क्या।
म धेरै हुन्छ कि।
खानु
है।
ल।
के हो?
टिकटकमा साथी पनि अब।
अब चाहिँ हामी चिया बगानतिर हिँड्यौँ। चिया बगान जाने बाटो चाहिँ यो रहेछ। चिया बगान जाने बाटो भनेर यहाँ दिइरहेछ। यहाँबाट सरर लाएर कस्तो बिर्सेछु क्या मैले त। अब चाहिँ टक्क लागेर यहाँनिर आइपुग्यो। मलाई यस्तो गाह्रो हुँदा हुँदा म किन हिँडेको होला, आफूलाई क्वेसन सोध्छु, छक्क पर्छु। तर हाम्रो डेस्टिनेसन यहाँसम्म मात्र होइन गाइज। मजा ल्वङ गाउँमा लुङ्गी लाएर
ऊ तपाईँ पनि आइहुनुभयो एकैछिन। ल दाजु, अलिकति यस्तो गरिदिनु न एकैछिन मात्रै।
हामी चाहिँ यहाँनिर उकालो कुद्दा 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 थकित भइसकिसक्यो। त्यही पनि उकालो कुद्नु चाहिँ छोडेको छैन। हाम्रो सिद्धान्त भनेको चाहिँ उकालो कुद्ने हो। कति कालो देखेको भगवान्। अब चाहिँ टक्क लगाएर एउटा मन्दिर पनि रहेछ। मन्दिर के अरे गौतम बुद्धको यहाँनिर यो पनि रहेछ। सो अब सरर लाएर ड्याङ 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 अब हामी उँभोतिर जाँदैछौँ यता। हामीलाई हतार भइसकिसक्यो। हामी बिहानभरि यसरी सुतेर बस्यौँ कि, त्यही भएर यस्तो भएको।
नानी म त मलाई फोटो खिच्दै, तिमी खिचिदिन्छु ल। अझै माथि सोल्टिनी, अझै माथि हेर, यतिमा बस्छु ल त, खिचिदिउ त। यतिमा है ल।
त्यतिमा परबाट बरु राम्रो देखिन्छ होला। माथि चाहिँ ड्रेसहरू पाउँदो रहेछ। हिमाल चाहिँ यस्तो, हाम्रो टोलीहरू यता छ। म त बोल्नै नसक्ने भइसक्यो। ल यहाँबाट जस्तो देखिँदो रहेछ भ्यू। ल ल, मलाई त अब यही ल्वाङ गाउँतिरै बस्न मन लाग्यो, तर अब राख्ने मान्छे पो छैन हौ। ओ गर्मीले पनि मऱ्यो, भोक पनि लाग्यो। अब चाहिँ हामी जान लागेको, घुम्दा घुम्दा फोटो खिच्दा खिच्दा भिडियो बनाउँदा बनाउँदा वाक्क दिक्क भइसकिसक्यौँ हामी। अब चाहिँ हामी जान लागेको है।
बाजे यो 12 पढेको होइन, 12 क्लियर गरेको यो होइन, अन्नपूर्ण रे।
हजुर हजुर हजुर। होइन बाबु, यो त माछापुच्छ्रे, यो माछापुच्छ्रे, ऊ त्यो धौलागिरी, अन्नपूर्ण उहाँ।
यिन चाहिँ मिलो। ए माछा अन्नपूर्ण ऊ त्यहाँ
अन्नपूर्ण त देखिएन छ बाजे, यो म डोजर लाएर म भत्काइदिनु पर्ला यो डाँडा।
हजुर, त्यो जम्मै अन्नपूर्ण बाबु, त्यो लमजुङ साइडतिरको, लमजुङ साइडतिर पर्छ।
डोजर।
जम्मै हामी गुरुङहरू यस्तै हिमालको जरा जरामा छ क्या।
हजुर
यहाँ पनि हिमालको जरामा गुरुङै छ, उताको हिमालको जरामा गुरुङै छ,
उहाँ लमजुङ घलेगाउँसम्म नि गएको बाजे म।
जम्मै जम्मै हिमालै हिमाल छ। हामीलाई लेक चाहिने, चिसो ठाउँ चाहिने।
बाजे, अब म पनि बस।
के चाहिँ भ्याजु?
ल यो मेरो पोजिसन देखेर नाना हाँस्छ, के भन्नु अब।
पोजिसन देखेर हाँसेको र त्यो।
म त फोटो भिडियो खिच्दा खिच्दै होइन, म त भ्लग बनाउने पो बिर्सेछु हौ। टिकटक र फोटो खिच्दा खिच्दै, ओ my God. जस एकदमै रमाइलो छ, अझै पनि डेभलप हुन बाँकी नै रहेछ अनि हुँदैछ। पर्यटनहरू एकदमै बेसी आउँदो रहेछ होइन। अब राम्रो ठाउँमा नै त आउँछ नि त होइन। सबैजनालाई रिकमेन्ड गर्छु, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् होइन, इन्जोय गर्नुहोस्। ल्वाङ गाउँमा पोखरादेखि मात्रै 1 आवर लाग्छ ट्याक्सीमा, बसहरू पनि आउँछ टाइम टाइममा।
तिम्रो के अरे भ्लगलाई म के रिकमेन्ड गर्छु भने नि, तिमी होइन प्रायः भ्लगमा तिमी मात्रै बोलेको त्यो उ गरेको गर्छौ नि, त्योभन्दा त्यो हामी रमाइलोहरू गरेको त्यो क्षणहरू त्यो कुराहरू चाहिँ क्याप्चर गर के।
सो सबैजना आउनु है। कसरी क्याप्चर गर्नु, मै रमाइलोमा भुलिरहेको हुन्छु।
नै रमाइलोमा भुलिरहन्छ कि त्यो स्ट्यान्ड बोक्ने गर त्यो लामो होला के, त्यो जुन हामीले उ गर्दैन हो त्योहरू अनि राख्ने त्योहरूलाई चाहिँ क्याप्चर गर्ने हो के।
छ के, तर म बोक्दिनँ के।
गिम्बल नि छ भने होइन,
छ।
मान्छेको सजिलो त्यसमा हो त्यो कुराहरू हेर्छ कि, किनभने मान्छेले यस्तै बोलेकै मात्रै त कोही हेरिबस्दैन।
गिम्बल लिएर आउनु। त्यो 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 सुन न, म नयाँ नयाँ भल्गर हो होइन, मलाई त्यो गिम्बल चाहिँ मलाई गिफ्ट गर त। हो अँ लु दाइ तपाईँ
कति राम्रो कुरा गर्नु। अब यहाँनिरको विशेषता भनेको चाहिँ यता गुरुङ बस्ती रहेछ। अनि यहाँनिर चिया बगान होइन, अनि हिमाल देखिने, अनि जे होस् एकदमै भ्यूहरू राम्रो राम्रो देखिने होइन। धेरै मान्छेहरू आउनु पनि हुँदो रहेछ। मलाई चाहिँ इन्जोय गरिरहेको छु। र पोखरादेखि नजिक पनि रहेछ ल्वाङ गाउँ। तपाईँहरू पनि आउनुहोस् है, सबैजनालाई म रिकमेन्ड गर्छु। उफ।
छोड्यो नि, 50को चेन्ज छैन।
फेसन हो कि यो? रुचाउँछु।
हिँड्नु भएको? हजुर
काट्न हिँडेको त मसँग फेरि क्यास नबोकेको, बिचरा माग्नु भयो क्या। अनि अक्कमक्क भयो किन आज देखाउने, बिचरा पकेटमा हेर्नुभयो क्या, कस्तो माया लाग्यो। अनि
नाना,
हजुर,
फिलिङ्स कस्तो छ?
सोल्टी दिनु त, म तपाईँलाई तल गएर हिसाब गर्छु है।
फिलिङ्स क्युट एन्ड चार्ज सक्यो, बोरिङ हुन थाल्यो।
ठिकै।
अब चाहिँ एकैचोटि ढले ढले भएर तलतिर ढलिदिनु पर्यो होइन, त्यही हो।
अब चार्ज सकेपछि चाहिँ बोरिङ हुन्छ।
100 रुपियाँ छैन?
यहाँनिर चाहिँ ड्रेसहरू पनि भाडामा पाउँदो रहेछ। यदि तपाईँहरू गुरुङ ड्रेसहरू लाउन मनपर्छ चाहनुहुन्छ भने चाहिँ यहाँनिर पाउँदो रहेछ। र तपाईँहरू आउँदाखेरि चाहिँ सरर लाएर यो बाटो आउनुभयो भने चाहिँ राम्रो हुने रहेछ है। अघि नै हामी डाँडै डाँडैबाट गयौँ, तर यो बाटो गयो भने चाहिँ तपाईँको यहाँनिर ड्रेस लाएर मास्तिर जानु पनि पाउनुहुन्छ। यस्तो रहेछ, कस्तो राम्रो राम्रो ड्रेसहरू लाएर वाउ टिलिक्क टल्किरहेछन्। यहाँनिर माग्ने बसिरहेको रहेछ। मान्छे राम्रै छ त, किन गरी खानु नि, किन मागेको होला?
खाएर गरौँ भनेर नि।
ए म त के, वाउ सो नाइस। सब्सक्राइब गरेको छैनौ?
सब्सक्राइब गरेको छैन ल, तर फेसबुकमा
अहिले हिँड्नु पर्दैन तिमीलाई त म उडाएर फेरि तल रुममा कहाँनिर हो घर, त्यतै पुऱ्याइदिन्छु त म त फेरि।
फलो गरेको छु नि त हजुरलाई फेसबुकमा। सो
फेरि नहिँड्ने पछि एम्बुलेन्सले फेरि पुऱ्याउँछ होला पोखरा।
होइन, थाहा भएन नि त, हजुरको नामै थाहा भएन नि त। यसो अघि फेस हेर्दाखेरि चाहिँ ल उहीँ दिदी हो भनेर त्यही भएर त बोल्नु आएको छु के अरे।
ए ल एभ्री वान, म चाहिँ ल्वङ गाउँमा आएको थिएँ। सो मैले चाहिँ उसलाई भाइलाई भेटेँ, ऊ पनि खोटाङकै रहेछ। मतलब पुर्खा चाहिँ खोटाङमै हो पक्कै पनि, किनभने चामलिङ राई भनिसकेपछि उत्पत्ति थलो नै खोटाङ हो कि। सो त्यो भएको कारणले गर्दाखेरि र एकदमै धेरै स्वागत छ भाइ।
हजुर, खोटाङ।
कस्तो लाग्यो त नि माथि?
Thank you so much, एकदम रमाइलो लाग्यो। सो मजाले घुम्न पाइएन।
रमाइलो लाग्यो? पाइयो।
सो हामी 50 जना जति छौँ होला दिदी।
कतिजना आएको? 50जना?
हजुर, 50 जना गुरुङ राई मगर आइज न जेठा।
ओ my God. अलिकति आउनु न, अलिकति तपाईँ पनि।
हजुर,
ह्यान्डसम छु भनेर धेरै पर पर भाग्ने होइन कि होइन?
दाजुभाइ हो क्या फेरि।
ए हो, एउटै?
हजुर हजुर, एउटै आमाको छोरा
अब साँच्चै? अब कुन चाहिँ अनि ठुलो कुन चाहिँ सानो?
ठुलो।
ए ठुलो अनि सानो?
हजुर हजुर,
आमा यति ह्यान्डसम ह्यान्डसम मान्छेहरूसँग हिँड्नु पायो भने त म त खुट्टा पनि दुख्दैन। तर ह्यान्डसम मान्छे चाहिँ साथमा हुनुपर्छ।
त्यो त हाम्रो टोलीहरू उहाँहरू हुनुहुन्छ उता
खोइ तपाईँहरूको टोलीहरू? ए यता जम्बु टोली नै रहेछ त सबै। ल अब के अरे
धेरै छ। अनि हजुरहरू घुम्नु मात्र आउनुभयो कि के को लागि?
बाटो उता छोड्नु, हामी घुम्नै मात्र आएको हो।
हजुरलाई फेस टु फेस भेट्नु पाइयो, जे होस् खुसी खुसी लागिरहेछ मलाई।
सब्सक्राइब गरिदेऊ ल उमा राई अफिसियल।
ओके, होइन
फेरि गरेन भन्दा म त फेरि खोज्दै खोज्दै।
खोटाङको
हेर्नु न,
उसैको बल्ल भेट्यो
आउनु न त, आउनु न। उहाँ चाहिँ
सबैजनाले सब्सक्राइब गरिदिनु ल।
नाम के भन्नु न त?
उमा चामलिङ राई।
ओके, ए आफूले पनि चामलिङ होइन?
ल हामी त्यही भएर त साइन यार।
त्यही भएर त नि उहाँहरू बाह्र छ, म चाहिँ दोबाली छ। यसो छ कुरा। अनि ल है, तपाईँहरूले पनि सब्सक्राइब गर्नु तपाईँहरूले।
Thank you so much. धेरै धेरै माया छ हाम्रो दिदीलाई।
Thank you.
सबैजनाले follow
Like comment share subscribe गरिदिनु होला।
गरिदिनु होला, माया गरिदिनु होला।
गरिदिनु भएन भने म उहाँहरूलाई पठाउँछु घर घरमा आएर तपाईँहरूलाई फेरि।
उहाँको फेस जति नै राम्रो छ नि त्यति नै चाहिँ
बाई।
त्यति नै
के खाने? फेरि कति राम्रो कुरा गरेको।
ल कस्तो कुरा गर्नु।
Thank you so much, bye bye.
Okay, bye bye दिजु।
अब हाम्रो चाहिँ खाना यहाँनिर सुरु भइसकिसक्यो। कुकुर नाना साथीहरूसँग वेट गरेर खानु पर्दैन, खाइहाल्नुपर्छ।
यस्तो हो बहिनी होइन, जिन्दगीमा वेट भन्ने कुरा म
ल भोक लाग्यो समयले त गरिँदैन, समयले त गर्दैन होइन।
समयले त मलाई वेट गर्दैन, म किन वेट गर्नु?
के भन्छ र?
को हेमन्तको बुढी? के देखाउँछौ? नदेखाउ, मान्छे खान्छु कि म।
कस्तो देखेको क्या
ओहो, म त भाइरल
छोराहरू त आमा के कुरा गर्नु छोराहरूको अब।
लङ्गाउमा
अनि आमा झन् ब्युटिफुल नि, हँसिलो।
के अरे सुन न।
ए अँ।
छन्। कता गए ती केटाहरू, यहाँ किन आएनन्?
त्यही त नि, यहाँ यति राम्रो ब्युटिफुल ब्युटिफुलहरू हुँदा किन
सुन्नु न,
हामी आएको देखेर होला।
आएन?
होइन बिहे गरौँ भनेको अनि नभनेको के भन्नु,
हो अँ, भोलि फेरि सिङ्गलको लिएर आउनुपर्छ नि हामीले।
भन्नु मान्दैन।
हो होइन
ती केटाहरू कता छन् जो चाहिँ सिङ्गल छन् भन्ने?
श्याम श्याम
लु अब टिका लगाउँ त।
है, फेरि फेरि आउनु होला।
गाउँ मात्र राम्रो नभएर यहाँको संस्कार पनि एकदमै राम्रो रहेछ।
ल ल, नमस्ते।
नमस्ते दिदी। जस फेरि फेरि आयो भने चाहिँ हामी कहीँ पनि जान्दैनौँ है, यहीँ आउँछौँ यहीँ।
ल ल, हस्, ल ल, ओके, ल ल, धन्यवाद, thank you, धन्यवाद,
ल हुन्छ दिदी।
0.5।
Thank you है।
हाम्रो चाहिँ बिदाई हुँदैछ यहाँनिर, दिदीहरूले हामीलाई त्यो गर्नुभयो।
Welcome.
जो जसले मेरो भ्लग हेरिराख्नु भएको छ हजुरहरू पनि यदि ल्वङ गाउँ आउँदै हुनुहुन्छ भने चाहिँ 6 नम्बर होमस्टेमा आउनुहोला।
6 number अतिथि होमस्टे।
अतिथि भएर
अतिथि होमस्टे नम्बर चाहिँ 6 हो है। र आन्टीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, हामीलाई यति मजाले माया गरेर आफ्नै फ्यामिली जसरी सम्झिदिनु भएकोमा।
Thank you, welcome. ल ल ल, हस्।
तपाईँको छोराहरू पनि राम्रो रहेछ।
हो, ल ल, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद है।
म के मजाले
म के अरे यहाँबाट देख्दैन
ल राम्रोसँग जिन्दगी
एन्टी ब्याड पर्यो।
सुताइराख्नुपर्छ क्या हेर्नु, अलिक मैले
बुझ्नु, फेरि फेरि भेटौँला है।
धन्यवाद आन्टीको आशीर्वाद साथ
समस्या हुने रहेछ।
हजुर हजुर
माया सबै अब लिएर जाँदैछु, रुँदै रुँदै जान्छु
हजुर, म छु नि, म छु लङमा आयो भने म आमा छोरा सम्झिन्छु।
कस्तो खाले रुवायो यो?
उत्तौली आमा होला।
एकदमै राम्रो छ यहाँ चाहिँ होइन,
अहिले फोटो खिच्ने ल।
ए अँ यता देखाउनु,
अन्त ठाउँमा पनि होला,
ल।
कतै नजाने, यहीँ आउने, ज्ञानी हुने ध्यानी हुने।
तर हाम्रो दिदी चाहिँ यहाँनिर चाहिँ अतिथि 6 नम्बरमा चाहिँ एकदमै राम्रो।
उमा चामलिङले भनेको मान्ने त्यही हो।
यहाँको अङ्कल आन्टीहरू होइन, भाइहरू सबैजनाहरू होइन, सिङ्गल हुनुहुन्छ भने चाहिँ भाइहरू पनि छ वहीँनिर।
ल ल ल ल, मैले बुहारी बनाउँछु।
यता यता
हस्, ल ल ल ल,
अब डिमान्ड बढेर होला, भाइहरू पनि मक्ख छन्।
हेर त यहाँ कस्तो भन्ने है।
तर अब यत्रो धेरै होइन ल्वङ गाउँमा यति धेरै 30-35 जना जस्तो केटाहरू चाहिँ अब यो छ फ्री के अरे मतलब सिङ्गल छ भनेको सुन्दाखेरि चाहिँ
हजुर हजुर।
केटी चाहिँ छैन आन्टी।
तिनीहरू चाहिँ कहाँ गए?
खाना गएपछि मिलाइदिनु।
उमा चामलिङ यहाँ आएर यसरी घुमिरहेछ।
पहिल्यै पहिल्यै थाहा भएको भए त्यही अनुसार जानकारी गर्थेँ अरे।
ए thank you.
हजुर
मेरो क्यामेराम्यान चाहिँ यता छ, अनि यता अर्कोजना बोल्दैन के साह्रो बोलीखेर जान्छ जस्तो।
हजुर नमस्ते।
भगवान्,
जाँदैन जाँदैन।
एउटा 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 ग्रुप
म त पाक्कल भइसक्यो भने, पाक्कल भइसक्यो।
म तपाईँहरू त जुम्ले होला भनेर सोचिरहेको, एउटैको अनुहार।
बेलुका कि अहिले? अहिले जाने तल। आइसक्यो। आधै बस।
हामी चाहिँ जुन ठाउँमा हेलो गाइज आउँदैछौँ, हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा गएर रमाइलो चाहिँ नगरिकन चाहिँ छोड्दैनौँ, किनभने यो फेरि फेरि यो समय आउँदैन है फर्केर। गाइज तपाईँहरू सबैजना ल्वङ गाउँमा आउँदाखेरि चाहिँ यतातिर आएर रमाइलो गर्नु होला, टक्क लगाएर होइन। अरू कुरा केही पनि भन्न सक्दिनँ। आइया
र हामी बिदा बाहिर गरेको केटीहरूले कस्तो मजासँग बिदा गर्नुभयो होइन, त्यही हो। यही कुछ रमाइलो भयो।
अब
आइसक्यो काकी। ए प्याक हुन्छ होला नि।
प्याक त हुन्छ उनीहरूलाई आज चाहिँ।
सबैजना पसिसक्नु भयो जस्तो छ। Oh my god, oh my god, Frankis त खतरा है त।